डान्सिङ विथ the stars नेपालमा दीपा-दमन्ता र सृष्टि आउट भएपछि दर्शकले यो सो निष्पक्ष भएन भनेर प्रश्न उठाए। स्वयं आउट हुने सृष्टि र दीपा-दमन्ताले टप 5सम्म आइन्छ भन्ने अपेक्षा आफूहरूले राखेको भन्दै यति छिटो आउट भइएला भन्ने नलागेको भनाइ राखे।
हामी यति चाँडो निस्किन्छौँ भन्ने चाहिँ लागेको थिएन होइन।
हाम्रो हाई स्कोर हुने बित्तिकै सो त 75% त हामीसँग छ होइन। भोट एकदम न्यून भोट आए तापनि त एलिमिनेट हुने चान्स त खास हामीले देखेको थिएनौँ। तर त्यो न्युज सडनली आउट हुँदा चाहिँ अब अफकोर्स हामी त सक भयौँ।
कतिले त यो रियालिटी सोमा पैसाको चलखेल भएको भन्दै विरोध समेत गरे। कार्यक्रम आयोजकमाथि यति धेरै प्रश्न आएपछि पहिलो पटक डान्सिङ विथ the stars नेपालका निर्देशक लक्ष्मण पौडेल मिडियामा प्रस्तुत भएका छन्।
तर यत्तिकै तपाईँ आउट भएको पनि सहन सक्नुहुन्न भने तपाईँ के स्टार हो होइन भने जुन कन्फर्म थियो तपाईँ एक दिन आउट हुने हो, ल आज हुनुहुन्थेन होला, नेक्स्ट विक हुनुहुन्थ्यो होला, या नेक्स्टमा हुनुहुन्थ्यो, या विनरै भए पनि ल हुनुहुन्थ्यो होला, तर एउटा पार्ट त विनर भयो भने 26 एपिसोड सकिन्थ्यो नि सो होइन। उहाँले साँच्चीकै माया गर्ने भए आइएमपीमा फ्री भोट थियो त, किन गर्नु भएन? यो त्यही हो, हेर्नु गाली गर्न पाएपछि एउटा लहर चल्छ कि गाली गर्ने, सब गाली गरिन्छ। तर अब जति पनि गाली गरेका छन् उहाँले एउटा स्क्रिनसट पठाउनु त भने कतिले त आइएमपीमा फ्री भोट छ भन्ने पनि थाहा छैन होला होइन। सो त्यो फ्री भोट पनि नगर्ने, भोट दिँदैन तपाईँले कुनै पनि कन्टेस्टलाई मार्क्स राम्रो आएको छ तर तपाईँले सो बनाउनु भएको छ दर्शकको लागि, दर्शकको लागि एउटा पार्ट छोड्नु भएको छ, त्यो भनेको भोटिङको थ्रु। तपाईँले गर्ने भोटिङ नै आउँदैन भनेपछि दर्शकले तपाईँलाई कसरी लिएको छ नि त? यदि तपाईँलाई थोरै पनि माया गर्थे भने किन भोट गर्दैनन् त उनीहरूले? यहाँ बाहिर पनि आउनुहुन्थ्यो अरे, एक दुईजना आउनुभएको थियो अरे, लाखौँ भोट गरेको छ। प्लिज कोही हुनुहुन्छ लाखौँ भोट गरेको लाग्छ भने आउनुहोस्। आइएमपीको त यति क्लियर छ कि कसले कति बजे कहाँ कुन ठाउँबाट भोट गरेको छ भने हेर्नु मिल्छ, त्यो चिज त छ नि क्लियरली हेर्न मिल्ने चिजहरू। अनि त्यसमा तपाईँ स्टार हो, तपाईँले जे सिस्टम बसाल्नुहुन्छ त्यसले अर्कोले त्यही सिक्छ। त तपाईँलाई शङ्का लाग्यो म चाहिँ आउट हुनु हुन्थेन, सो तपाईँ आउनुहोस्, म्यानेजमेन्टसँग बस्नुहोस्, आफ्नो हरेक कुरा राख्नुहोस्। यदि तपाईँलाई म्यानेजमेन्टले तपाईँलाई साथ दिँदैन भने त फेरि अर्को कानुनी उपचार होला, त्यहाँ जानुहोस्।
सृष्टि केसीको कोरियोग्राफर पार्टनर केशव थापाले त स्टेजमै आफूलाई विभेद भएको बताएका थिए। यसबारेमा सोका निर्देशक पौडेलले यस्तो जवाफ दिए।
एउटा पानीवाला एक्ट थियो, सो पानीवाला एक्ट गर्ने बेलामा हामीले बनायौँ, काठ राखेर के के गरेर बनेन, प्रपर भएन, किनकि पेन्डामिकको टाइम छ, तपाईँ कति कारिगर तपाईँले यहाँ पाउँदा पनि पाउनुहुन्न क्या, सब कि त इन्डिया गइसक्नु भएको छ, कोही कता जानुभएको छ, सबै मान्छेलाई ल्याएर इन्भल्भ गराउन सकिँदैन। सो उहाँले फोन गर्दाखेरि उहाँको एकजना साथीसँग चाहिँ समथिङ स्विमिङ पुल छ भन्नुभयो। सो म आफैलाई किन चित्त बुझाएको थिएन, त्यसको साइड चाहिँ ठुलो छ, त्यो राख्नुभयो भने छेकिन्छ, सो यो नगरौँ होला, म सजेस्ट गरिरहेको थिएँ। सो उहाँले होइन ल्याउँ गरौँ राम्रै हुन्छ भन्नुभयो। तपाईँले त्यो एक्टै हेर्नुभयो भने त्यही एक्टमा चिफ लिएर उहाँको प्रपर पनि भएको छैन कि। अब यसो खासमा यसो पर्टिकुलर जान चाहन्न, तर यो भन्नु भनेको केशवजीले यहाँ काम गर्ने बिचरा लेबरलाई गाली गर्नु हो भन्छु कि हर एक लेबरलाई गएर सोध्नु, उहाँको त्यो स्विमिङ पुल बनाउनलाई हर एकबाट वे ट्राई गर्नुभएको थियो कि उहाँले, यसरी हुन्छ कि त्यसरी हुन्छ कि। अनि म त खुलेर भन्छु, सृष्टिजी मात्रै होइन, यहाँ त बिजुदेखि लिएर हर एकले पहिला प्रप्स यहाँ हेर्छन्, भएन भने आफै मगाउँछन्, जसरी हुन्छ सोलाई राम्रो बनाउनुपर्छ भन्ने हो सबैको धारणा हो। अब त्यो चिजलाई बाहिर गएर मेरो प्रप्स मगाइदिएको थिएन, मैले भात खाने बेलामा भात चिसो भइसकेको थियो, मेरो दालमा अलिकति पातलो थियो, त्यसको अलिकति बाक्लो थियो भन्न थाल्ने भने त कति निस्किन्छ निस्किन्छ हेर्नु।
त्यसो त जुन कार्यक्रम चर्चामा रहन्छ त्यही कार्यक्रम विवादमा तानिने हो। दीपा-दमन्ता आउट भएको विषयलाई लिएर भने डान्सिङ स्टार्सका क्याप्टेन लक्ष्मण यसो भन्छन्।
केलाई राम्रो मान्ने भन्ने हुन्छ। यदि उहाँ दुईजना राम्रो हो भने बाँकी सेभ भएको 7जना चाहिँ के नराम्रो हो त? त्यो मेरो दर्शकलाई प्रश्न। या फेरि दीपा-दमन्ता र सृष्टि दुवैजना सेफ हुनु पर्थ्यो भने रिमेनिङ दुईजना चाहिँ को चाहिँ आउट हुनु पर्थ्यो त? र उहाँलाई अचानक तपाईँको भोट कम आयो या भोटको कारण तपाईँ आउट हुनुभयो भनेर अचानक फसाइएको पनि होइन।
के बाहिर भनिए जस्तै रियालिटी सोमा साँच्चीकै पैसाको चलखेल हुन्छ त? भोट किनबेच हुने कुरा के हो त?
यस्तो छ हेर्नु, म यी दर्शकलाई सोध्न चाहन्छु, तपाईँलाई सोध्न चाहन्छु, एउटा सो बनाउन लगभग यतिको सो निकाल्दाखेरि 4-5 करोड लाग्छ होइन, त्यसको फ्रेन्चाइज करोड अलमोस्ट करोड लाग्छ, अनि प्राइस 20-25 लाख रुपियाँ हुन्छ होइन। अब भन्नुहोस् भोट किनबेच कतिमा गर्ने? कसैले आएर मलाई 7 करोड दिन्छु म, ल मलाई भोट हाल्ने भने नेपालमा आउँछ? किन गर्ने ल भन न।
कतिपय दर्शकले त यो सोको फर्म्याट समेत राम्ररी बुझेका छैनन्। अघिल्लो एपिसोडमा बटम 3मा पर्नेहरू आउने एपिसोडमा डेन्जर जोनमा पर्नुको साटो सेफ साइडमा रहेका हुन्छन्। सोको फर्म्याटलाई लिएर निर्देशक लक्ष्मण पौडेलले यसरी स्पष्ट पारे।
किन बटम थ्रीमा पर्ने बित्तिकै दर्शकलाई के फिल भइसक्यो, ल बटम थ्रीमा पऱ्यो अर्को पटक आउट हुनसक्छ है, सो अब तपाईँलाई इच्छा छ भने तपाईँ भोट गरिहाल्नुहुन्छ, उसलाई सेफ भन्नेतिर सोच्नुहुन्छ नि त। सो प्रायः त्यही नै हो। बटम थ्री भनेको मात्रै नृत्य या फेरि मात्रै तपाईँको जजको स्कोर मात्रै भएन नि त। यहाँ त हामीले भनिरहेछौँ कि पब्लिक अट्याचमेन्ट भन्नुहोस्, पब्लिक पार्टिसिपेसन भन्नुहोस्, पब्लिकको इन्ट्रेस्ट भन्नुहोस्, त्यसलाई भोटको थ्रु हामी हेर्ने हो। अब तपाईँले पुरै फ्री भोट गर्नु होला, त्यो पनि फेयर भयो भन्दैनन्, किनकि फ्री हुने बित्तिकै नेपालमा एउटाले 10,000 हालिदिन्छ। तपाईँले एक मान्छे एउटा भोट भने पनि फेयर हुँदैन, किन एउटा मान्छेले 15वटा आइडी बनाउँछ, त्यहाँबाट भोट हालिदिन्छ। सो अब के गर्ने त उपाय भन्दा जसरी हुन्छ भोट पनि एउटा काउन्टमा राखिदिउँ, त्यसलाई सर्टेन पर्सेन्ट त्यसलाई दिउँ, रिमेनिङ पर्सेन्ट यता दिउँ। सो त्यो सर्टेन पर्सेन्टले नै यहाँ बिगारिदिया हो क्या।
कोभिडको यो महामारीमा यस्तो प्रकारको कार्यक्रम निर्माण गर्नु र निरन्तर प्रसारण गर्नु आफैमा सराहनीय छ। करोडौंको बजेट खर्चिएर सो तयार पार्नु यो समय आफैमा चुनौतीपूर्ण कार्य हो।
एउटा इच्छा शक्ति पनि हो र अर्को चाहिँ सायद यतिखेर चाहिँ हामीलाई भगवान्ले साथ दिएको भन्नुपर्छ। अब कसैलाई साँच्चीकै लागि नै दिएको भए त केही गर्न सकिन्थेन, किनकि हो हामीले सर्टेन मान्छेलाई क्लोज क्याम्प राखेको छौँ, भित्र बस्नु भएको छ, टेक्निसियनहरू भित्र हुनुहुन्छ, तर सबैजना भित्र पनि हुनुहुन्न, केही बाहिरबाट नै आउनुहुन्छ, खानाहरू बाहिरबाट आउँछ। र पनि अहिलेसम्म त्यस्तो कोभिडले गर्दा थला परेर मान्छे छोड्नुपर्ने कन्डिसन भएर रोक्नु परेको चाहिँ छैन। तर यो बिचमा पनि एकचोटि हाम्रो सदीक्षाजी यहाँ सँगसँगै बाहिर पनि एक दुईवटा ठाउँमा इन्भल्भ हुनुभएको रहेछ, उहाँलाई कोभिड देखियो, उहाँ पनि निको भइसक्नुभयो। र हामी अहिले ह्याम्स हस्पिटलसँग कोलाबोरेसनमा पनि छौँ।
पछिल्लो विवादलाई लिएर डान्सिङ विथ the stars नेपालका निर्देशक लक्ष्मण पौडेलसँग गरिएको एक्सक्लुसिभ कुराकानी यहाँहरूमाझ। कृपया आयोजकमाथि प्रश्न उठाउने दर्शकहरूले यो कार्यक्रम अवश्य हेर्नुहोला। साथै आफूलाई मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ।
मलाई पनि छ इच्छा छ सृष्टिजीलाई फिनालेसम्म पुर्याउने, तर मसँग लिगल आधार छैन, म जान सक्दिनँ, किन बिबिसी आफैमा एउटा दुनियाँको लिगल कुराहरू हेर्दै बसेको सोलाई मैले अन्याय गर्न पाउँछु, मलाई डर हुँदैन। म सृष्टिजीको नम्बर नहुँदा नहुँदै माथि लान सक्छु, या प्रशान्तजीको नम्बर नआउँदा नआउँदै म बचाउन सक्छु, भोलि मैले बिबिसीलाई जवाफ दिनु पर्दैन। त्यो चिज त मैले सेफ जे गर्दा हुन्छ। भोट आएन आएन, तपाईँको ओभरअल ऱ्याङ्कमा जाँदा तपाईँ तल पर्नुभयो, एक्सेप्ट गर्न सक्नु पऱ्यो क्या।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। ए म्याक्स फेसन वेयर, तपाईँले खोजे जस्तै अनि रोजे जस्तै शरीर सुहाउँदो पहिरन, ब्रान्डेड जुत्ता तथा चप्पल, पर्दैन धाउन अनेक ठाउँ, पुरुषको लागि चाहिने सम्पूर्ण सामान एकै ठाउँ। ए Max Fashion Wear, Koteshwor Kathmandu, City टावरको पहिलो तल्ला। युट्युब च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा, समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु। म श्याम हरि। दर्शक महानुभावहरू, आज विशेष संवाद हुँदैछ र खास गरिकन पछिल्लो समय हिमालय एचडीबाट प्रसारणमा आएको कार्यक्रम डान्सिङ विथ the stars नेपालले यति चर्चा पायो। चर्चा सँगसँगै केही विवादका इस्युहरू पनि आए, तथापि यो कोभिडको महामारीको बिचमा पनि सोलाई निरन्तर अगाडि बढाउनु यो आफैमा एउटा उपलब्धि र च्यालेन्ज पनि हो। यो बिचमा कार्यक्रम जाँदै गर्दाखेरि प्रतिस्पर्धीले पनि उत्साहपूर्वक सहभागिता जनाए, त्यत्तिकै मेहनत गरेका छन् र आज यो सो नेपालमा ल्याउन कतिको जटिल थियो। यस्ता सोले नेपालमा प्रवेश पाइरहँदाखेरि यो सोबाट सहभागिता जनाएका साथीहरूले पछि व्यावसायिक रूपमा चाहिँ आफूलाई कतिको उभ्याउन सफल हुन्छन् त, अथवा यसको समग्र प्रश्न जो अडियन्सले राखेका छन् ती पनि सम्बोधन गर्ने आजको मेरो प्रयास हो। आज डान्सिङ विथ the stars नेपालका निर्देशक लक्ष्मण पौडेलसँग म जोडिएको छु। आउनुहोस्, उहाँलाई म स्वागत गर्छु। सर, स्वागत छ।
Thank you.
अब नेपालमा यस्ता फ्रेन्चाइज सो भित्र्याउने तपाईँ अग्रस्थानमा हुनुहुन्छ। नेपाल आइडल होस्, the voice of Nepal होस् अथवा अहिले डान्सिङ स्टार्सको कुरा होस्, तपाईँको चर्चा सदैव भइरहँदा अहिले चाहिँ कोभिडको बिचमा पनि कार्यक्रमलाई यसरी रन गर्न कसरी सक्षम हुनुभयो भन्ने प्रश्न छ। यो टिमवर्क हो, ठुलो टिम चाहिन्छ एउटा रियालिटी सो अगाडि बढाउन। कोभिडको बिचमा पनि कसरी हिम्मत गर्नुभयो सरले चाहिँ निरन्तर कुनै पनि एपिसोड रोकिएका छैनन्?
एउटा इच्छा शक्ति पनि हो र अर्को चाहिँ सायद यतिखेर चाहिँ हामीलाई भगवान्ले साथ दिएको भन्नुपर्छ। अब कसैलाई साँच्चीकै लागि नै दिएको भए त केही गर्न सकिन्थेन, किनकि हो हामीले सर्टेन मान्छेलाई क्लोज क्याम्प राखेको छौँ, भित्र बस्नु भएको छ, टेक्निसियनहरू भित्र हुनुहुन्छ, तर सबैजना भित्र पनि हुनुहुन्न, केही बाहिरबाट नै आउनुहुन्छ, खानाहरू बाहिरबाट आउँछ। र पनि अहिलेसम्म त्यस्तो कोभिडले गर्दा थला परेर मान्छे छोड्नुपर्ने कन्डिसन भएर रोक्नु परेको चाहिँ छैन। तर यो बिचमा पनि एकचोटि हाम्रो सदीक्षाजी यहाँ सँगसँगै बाहिर पनि एक दुईवटा ठाउँमा इन्भल्भ हुनुभएको रहेछ, उहाँलाई कोभिड देखियो, उहाँ पनि निको भइसक्नुभयो। र हामी अहिले ह्याम्स हस्पिटलसँग कोलाबोरेसनमा पनि छौँ। सो कहीँ कतै शङ्का लाग्यो यताउति भयो भने चाहिँ हामी उहाँलाई सम्पर्क गर्छौँ र हाम्रो एभ्री सुटिङमा हजुर आउनुभयो भने डक्टरको एउटा टिम नै आएर बस्नुहुन्छ, हजुर कसरी गर्दा के गर्दा ठिक हुन्छ भन्ने कुरा। अनि जुन सरकारले तोकेको मापदण्डहरू छ, सेनिटाइज गर्ने, सकेसम्म ग्याप राख्ने, मास्क लगाउने, जुन सम्भव भएसम्म र गर्न मिल्ने जति जति छ हामी त्यो चाहिँ गर्दा गर्दा नै होला सायद त्यो चिजलाई सबैले फलो गरिदिनु भएको भएर नै होला अहिलेसम्म सकुशल चल्न सकिरहेछौँ हामी।
टिमको जति उत्साह छ त्योभन्दा ज्यादा त अहिले पब्लिकले उत्साहपूर्वक यो सोलाई ग्रहण गरेका छन् र उत्तिकै रूपमा प्रतिक्रिया जनाइरहेका छन्। तर तुलनात्मक रूपमा नेपाल आइडल र द भोइसभन्दा कम भ्युज गएको हो कि युट्युबमा भन्ने चाहिँ प्रश्न आएको छ। के भन्नुहुन्छ तपाईँ? नेपाल आइडलको जन्मदाता, भोइसमा पछि जोडिनुभयो, तर सोको डिमान्ड त उत्तिकै हो, तर भ्युजको हिसाबले चाहिँ अलिक कम हो कि रेसियो भन्ने?
हो, अब तपाईँले फ्ल्याटली पनि हेर्नुभयो भने भ्युज काउन्ट गर्ने युट्युबको हो भने चाहिँ त्यहाँ कम देखिन्छ। तर पनि अहिलेको केसमा हामीले बाहिर बुझ्दाको प्रतिक्रिया कस्तो छ भने डिसोम भयो, नेट टिभीहरू भयो, त्यतिखेर चाहिँ म्याक्सिमम् चाहिँ टेलिभिजनमा हेर्ने सिस्टम चाहिँ बढेको छ भन्नुहुन्छ। किनकि अहिले यतिखेर क्लिन फिडले गर्दा कति भारतीय च्यानल पनि बन्द छन् होइन, त्यसमाथि यही सो पनि नेपालमा ठ्याक्कै अहिले प्रतिस्पर्धा गर्नको लागि अरू कुनै सो पनि त्यही लेभलको त्यही टाइपको नहुनाले मान्छेले अलिकति इन्ट्रेस्ट दिएर धेरैले टिभीमा हेरेको भेटियो भन्नु हुन्थ्यो। र मेरै अफिसभित्र पनि कतिजना साथीहरू हुनुहुन्छ, उहाँ चाहिँ यो दसैँमा तिहारमा घर जाँदाखेरि मान्छे जम्मा भएर एउटा प्रोजेक्टरमा लगाएर हेर्ने सिस्टम भएको रहेछ अहिले चाहिँ। अनि कतिले चाहिँ खाना खाने बेलामा ल अब सो सुरु भयो कि त सो हेरौँ कि खाना खाउँ भने कि खानै सेक्रिफाइस गर्ने पनि सिस्टम भएको छ भन्थ्यो। भन्न खोजेको के भने युट्युबको मात्रै भ्युज कम्पेयर गर्ने हो भने चाहिँ हामी अरू सोजभन्दा अलिकति कम छौँ, 1 मिलियन 10 लाखको रेसियोमा छौँ। तर टेलिभिजनमा हेर्ने उसमा जाने हो भने चाहिँ यो चाहिँ बढी नै छ जस्तो लाग्छ। र अर्को कुरा चाहिँ हामीले केही कन्ट्री चाहिँ ब्लक गरेका छौँ युट्युबमा चाहिँ। सो कुनै धेरै कन्ट्रीहरू छन् जुन कन्ट्रीमा उहाँले चाहेर पनि हेर्न पाउनुहुन्न, त्यसले गर्दा पनि त्यो कन्ट्रीको व्यक्तिले हेर्न नपाउनु। अनि हाम्रो पाइरेटेड च्यानलहरू छन् जसको भ्युज तपाईँले हेर्नुभयो भने लाइभ भने 7-8K पुगिरहेको हुन्छ। सो क्लिप्सहरू राखिदिनु भएको हुन्छ, तिनीहरूको लाखौँ लाखौँ भ्युज पुगिरहेको हुन्छ। किनकि हाम्रो आफ्नो अथेन्टिक च्यानल चाहिँ त्यो कन्ट्रीमा ब्लक छ, सो अरूको च्यानलको थ्रु उहाँले हेर्नु भएको छ। सो त्यो सबै चिजलाई कलेक्ट गर्नुभयो भने त हामी लगभग अरू नै सो जत्तिकै भ्युजमा छौँ र हाम्रो मात्रै हेर्नुभयो भने चाहिँ त्यहाँ अलिकति कम देखिने हो। तर हामीले चित्त बुझाउने भनेको यसको प्रतिक्रिया, यसको मान्छेले दिने फिडब्याक र कसरी लिनुभएको छ, कतिको हल्ला भइरहेछ भन्ने कुरा हो। त्यो सब चाहिँ मैले लगभग सेम सेम नै पाएको छु।
अब अलिकति प्रोग्राम प्रोडक्सनको कुरा गरौँ सर। यो इन्टरनेसनल सो भित्र्याउनु र प्रोडक्सन गर्नुको त्यो चुनौती के के हुन्छ? तपाईँले त्यो अनुभवका आधारमा पनि अझ यसलाई निखारेर लान सक्नुभयो, तथापि यो आफैमा एउटा च्यालेन्ज थियो नि, डान्सिङ, त्यो नामै फेरि डान्सिङ विथ the stars, स्टारसँगको नृत्य छ होइन? त्यो भइसके पछाडि स्टार छनौटको विषयमा पनि पूर्व तयारी गर्नु पर्ला, त्यसमा अब कतिजना कसरी राख्ने, कुन डिपार्टकोलाई बढी प्राथमिकता दिने, यी यावत त च्यालेन्ज थिए नि। त्यो प्रोडक्सन र यो सो भित्र्याउनुमा को चाहिँ चुनौतीको विषयमा अलिकति बताइदिनु।
सो एक त यो टिम वर्क नै हो। जस्तो सुरुमा हामीलाई स्टार सेलेक्सन गर्न नै अलमोस्ट हेर्नुभयो भने कोभिडको टाइम पनि काउन्ट गर्ने भने एक वर्ष नै बिताएको थियो हामीलाई को को स्टारलाई बोलाउने, किनकि प्रायः लाई तपाईँले रिक्वेस्ट गर्न जानुभयो भने उहाँ भ्याउनुहुन्न, उहाँको काम हुँदैन, या कतिले म त नाच्नै आउँदैन, म आउँदिनँ भन्छन्। त्यही भएर हामीलाई कतिले आरोप पनि लगाउनु भएको छ नन स्टारलाई बढी लिएर आयो या, किनकि सबै स्टारले भ्याउनुहुन्न आउनलाई र सबैलाई इन्ट्रेस्टको विषय पनि हुँदैन। सो हामी गएर रिक्वेस्ट गरेका थियौँ। त्यो स्टार सेलेक्सनको टाइम नै लगभग लगभग एक वर्ष बिताइसकेका थियौँ। त्यसमा चाहिँ मेन भूमिका चाहिँ हाम्रो सुशील नेपाल सरले चाहिँ एकदम राम्रो खेल्नु भएको थियो। उहाँको पर्सनल पिआरले गर्दा पनि कतिलाई कन्भिन्स गराउन सकियो, कतिलाई कन्भिन्स गराएर पनि उहाँले बिचमा आफ्टर कोभिड गर्न चाहनु भएन। यो सब दुःख हेर्ने हो भने त निकै नै दुःख गर्नुपर्ने सोच लाग्यो मलाई चाहिँ। र बल्ल बल्ल स्टार सेलेक्सन भइसकेर अब जाने भन्ने बेलामा फेरि कोभिड स्टार्ट भयो। सो कोभिडको आफ्नै प्रोटोकलले गर्दाखेरि कति चिजहरू चाहे जस्तो गर्न सकिएन। अहिले पनि जुन टेलिभिजनमा जुन प्रोग्राम आएको छ त्यो प्रोग्राम हामी त्यति मात्रै गर्न सक्ने चाहिँ होइन, यो चाहिँ कोभिडको टाइममा महामारीको टाइममा गर्न सक्ने मात्रै यति हो। अब यो चिज पनि नभइदिए भए चाहिँ सायद यो सो धेरै नै राम्रो हुन्थ्यो। र पनि एउटा टिम छ, त्यो जुन टिमले तपाईँ पनि कतिपटक यहाँ आउनुभएको छ, देखिरहनु भएको होला, सबैजना कसरी लागि परेका छन्, त्यो सबैजना लागि परेको भएर मलाई अलिकति सहज भएको र यो सो यत्तिको बन्या हो।
अब गएको एपिसोड चाहिँ अलिक विवादित पनि बन्यो, जुन इलिमिनेसन राउन्ड थियो, जो साथीहरू आउट हुनुभयो त्यसलाई लिएर दर्शक स्वयंले प्रश्न गरे र हुन त त्यो माया थियो, जसले माया गर्छ त्यसले नै हो प्रश्न गर्ने अधिकार राख्ने। र खास गरिकन आयोजकलाई यति गम्भीर प्रश्नहरू उठे कि सृष्टि केसी र केशव थापाको टिम यता दीपा-दमन्ता र सुनिलजीको टिम आउट हुँदाखेरि राम्रोलाई भन्दा हाम्रोलाई बढी प्राथमिकता यो आयोजक टिमले दियो कि कतै पैसाकै चलखेलसम्म भयो कि सम्मका प्रश्न तपाईँकै कार्यक्रम युट्युबमा राखिसकेपछि त्यो कमेन्ट बक्समा हेर्न सकिन्छ। त्यो जनता जनार्दन भन्छन्, उहाँहरूले जिज्ञासा राख्न पाउनुभयो, यसमा के जवाब दिनुहुन्छ सर?
फर्स्ट त राम्रोको परिभाषा के भन्ने पनि हुन्छ होइन, केलाई राम्रो मान्ने भन्ने हुन्छ। यदि उहाँ दुईजना राम्रो हो भने बाँकी सेफ भएको 7जना चाहिँ के नराम्रो हो त? त्यो मेरो दर्शकलाई प्रश्न। यदि ल सृष्टिजी आउट हुन हुन्थेन भने को चाहिँ आउट हुनुहुन्थ्यो? या फेरि दीपा-दमन्ता र सृष्टि दुवैजना सेफ हुनु पर्थ्यो भने रिमेनिङ दुईजना चाहिँ को चाहिँ आउट हुनु पर्थ्यो त? त्यो एउटा प्रश्न उहाँहरूको लागि। अर्को कुरा, यसमा आउने कन्टेस्टेन्ट, यसमा आउने स्टार सबैजना स्टार हो, जसको चाहिँ आफ्नै एउटा लाइफ छ, जसले यस्तो चिजहरू क्रस गरेर यहाँसम्म पुग्नु भयो र उहाँलाई अचानक तपाईँको भोट कम आयो या भोटको कारण तपाईँ आउट हुनुभयो भनेर अचानक फसाइएको पनि होइन। उहाँ लगभग 4 महिना त उहाँले प्र्याक्टिस गर्नुभएको थियो यो सोमा आउनुको लागि। सो त्यो 4 महिनामा लगभग उहाँसँग 8-9 पेजको एउटा एग्रिमेन्ट थियो जुन बिबिसीले पठाएको थियो, यो बिबिसीको फर्मेट हो। सो त्यो हर एग्रिमेन्ट उहाँले पढ्नु भएको थियो र त्यो साइन गरेर उहाँ यसमा एन्टर हुनुभएको थियो। र यहाँ एन्टर गर्नुभएको हरेक एक कन्टेस्टेन्टलाई प्रोग्रामले उल्टै पे गर्छ, उहाँलाई फ्रीमा पनि नचाउँदैन कि उहाँले गर्नुभएको एक्टिभिटीको, उहाँले गर्नुभएको पर्फर्मेन्सको, इभन कोरियोग्राफर होस्, इभन स्टार होस्, उहाँलाई पे गर्छ उल्टै होइन। र त्यस बापत उहाँले यहाँ आएर प्रोग्राम गर्नुहुन्छ, त्यस बापत उहाँले आएर यहाँ नाच्नुहुन्छ, नृत्य गर्नुहुन्छ। र एउटा पार्ट के छ भने जो फिनालेमा पुग्छ उहाँलाई पनि अलिकति प्राइज छ है, त्यो प्राइज पनि तपाईँले पाउनुहुन्छ भनेका हुन्छौँ। र अर्को उहाँलाई के पनि भनेको छ भने जजको स्कोर एउटा छ, तर त्यसको बावजुद पनि अर्को एउटा चिज छ जुन चाहिँ जनता जनार्दन, उहाँले तपाईँलाई कतिको माया गर्नुहुन्छ त? उहाँले साँच्चीकै माया गर्ने भए आइएमपीमा फ्री भोट थियो त, किन गर्नु भएन? यो त्यही हो, हेर्नु, गाली गर्न पाएपछि एउटा लहर चल्छ कि गाली गर्ने, सब गाली गरिन्छ। तर अब जति पनि गाली गरेका छन् उहाँले एउटा स्क्रिनसट पठाउनु त भने कतिले त आइएमपीमा फ्री भोट छ भन्ने पनि थाहा छैन होला होइन। सो त्यो फ्री भोट पनि नगर्ने, भोट दिँदैन। तपाईँले कुनै पनि कन्टेस्टलाई मार्क्स राम्रो आएको छ तर तपाईँले सो बनाउनु भएको छ दर्शकको लागि, दर्शकको लागि एउटा पार्ट छोड्नु भएको छ, त्यो भनेको भोटिङको थ्रु। तपाईँले गर्ने भोटिङ नै आउँदैन भनेपछि दर्शकले तपाईँलाई कसरी लिएको छ नि त? यदि तपाईँलाई थोरै पनि माया गर्थे भने किन भोट गर्दैनन् त उनीहरूले? यहाँ बाहिर पनि आउनुहुन्थ्यो अरे, एक दुईजना आउनुभएको थियो अरे, लाखौँ भोट गरेको छ। प्लिज कोही हुनुहुन्छ लाखौँ भोट गरेको लाग्छ भने आउनुहोस्। आइएमपीको त यति क्लियर छ कि कसले कति बजे कहाँ कुन ठाउँबाट भोट गरेको छ भने हेर्नु मिल्छ, त्यो चिज त छ नि क्लियरली हेर्न मिल्ने चिजहरू। अनि त्यसमा चाहिँ तपाईँ स्टार हो, तपाईँले जे सिस्टम बसाल्नुहुन्छ त्यसले अर्कोले त्यही सिक्छ। त तपाईँलाई शङ्का लाग्यो म चाहिँ आउट हुनु हुन्थेन, सो तपाईँ आउनुहोस्, म्यानेजमेन्टसँग बस्नुहोस्, आफ्नो हरेक कुरा राख्नुहोस्। यदि तपाईँलाई म्यानेजमेन्टले तपाईँलाई साथ दिँदैन भने त फेरि अर्को कानुनी उपचार होला, त्यहाँ जानुहोस्, त्यहाँ पनि केही हुँदैन भने बल्ल तपाईँ मिडियामा आउनुहोस् या फेरि न्याय माग्नुहोस्, आफ्नो ठाउँमा छ क्या। तर यत्तिकै तपाईँ आउट भएको पनि सहन सक्नुहुन्न भने तपाईँ के स्टार हो होइन? भने जुन कन्फर्म थियो तपाईँ एक दिन आउट हुने हो, ल आज हुनुहुन्थेन होला, नेक्स्ट विक हुनुहुन्थ्यो होला, या नेक्स्टमा हुनुहुन्थ्यो, या विनरै भए पनि ल हुनुहुन्थ्यो होला, तर एउटा पार्ट त विनर भयो भने 26 एपिसोड सकिन्थ्यो नि सो होइन। यो कस्तो भयो भने कुनै एउटा कलाकारलाई ल्यायो, फिल्म बनायो, फिल्म चलेन भने फेरि निर्मातालाई गाली गरिरहेको छ, तैँले मलाई डुबाइदिस् भने जस्तो के। त्यो त आफू चल्न सक्नु पऱ्यो नि त होइन।
र मैले यहाँ अर्को प्रश्न के राख्न चाहेँ भन्दा सृष्टिजी र केशवजीको पार्टमा चाहिँ केशवजीले के भन्नुभएको थियो भन्दा कतिपय ठाउँमा चाहिँ अलिकति विभेद भएको महसुस मैले गरेँ भन्नुभयो। त्यो चाहिँ सेटमा कतिपय कुराहरू डान्स अनुसारको प्रस्तुति राख्न चाहिँ जति सामग्री चाहिन्छ होइन, पपहरू चाहिन्छ नि, त्यो कुरामा चाहिँ आफैले जुटाउनु पर्ने सम्मको अवस्था आयो। सृष्टिले जुटाउनु भयो, जस्तो स्विमिङ पुलकै कुरामा सृष्टिजी आफैले ल्याउनु भयो, म्यानेज गर्नुभयो, त्यो त आयोजकले गर्नु पर्थ्यो। त्यस्ता कमजोरीहरू पनि यति इन्टरनेसनल सो हो नि त सर यो त, अब त्यतिको लागि उहाँले चित्त दुखाइरहनु भएको छ भनिसकेपछि त्यो चाहिँ पुरा गरिदिएको भए पनि के नै जान्थ्यो र टिमको।
यस्तो के हेर्नु, अब युट्युबमा आउने न्युजलाई समाचार भन्ने हो भने, न्युज भन्ने हो भने, न्युज जहिले पनि हामीले पढेको पनि नर्थ इस्ट साउथ वेस्ट भन्छ क्या। सो तपाईँले त्यो न्युज पब्लिस गर्नु अगाडि उहाँको एकतर्फी न्युजलाई न्युज बनाएर हेडलाइन बनाएर हाल्नु हुन्थेन। तपाईँले त्यतिखेरै आएर आजलाई सोध्नु पर्थ्यो या सँगै राखेर सोध्नु पर्थ्यो कि यस्तो किन भएको थियो भनेर। यहाँ के हुन्छ, उहाँको एकतर्फी न्युज जान्छ, अब दिमागमा मैले जति क्लियरिफिकेसन दिए पनि ए त्यहाँ चाहिँ प्रप्स दिन्थेन भनी जान्छ क्या। तर प्रप्स भन्ने कुरा सृष्टिजी मात्रै होइन, यो एउटा फ्यामिली हो। हेर्नु तपाईँले यहाँ के भएको थियो भने उहाँले चाहिँ पर्टिकुलर जाने हो भने एउटा पानीवाला एक्ट थियो। सो पानीवाला एक्ट गर्ने बेलामा हामीले बनायौँ, काठ राखेर के के गरेर बनेन, प्रपर भएन, किनकि पेन्डामिकको टाइम छ, तपाईँ कति कारिगर तपाईँले यहाँ पाउँदा पनि पाउनुहुन्न क्या, सब कि त इन्डिया गइसक्नु भएको छ, कोही कता जानुभएको छ, सबै मान्छेलाई ल्याएर इन्भल्भ गराउन सकिँदैन। सो उहाँले फोन गर्दाखेरि उहाँको एकजना साथीसँग चाहिँ समथिङ स्विमिङ पुल छ भन्नुभयो। सो म आफैलाई किन चित्त बुझाएको थिएन, त्यसको साइड चाहिँ ठुलो छ, त्यो राख्नुभयो भने छेकिन्छ, सो यो नगरौँ होला, म सजेस्ट गरिरहेको थिएँ। सो उहाँले होइन ल्याउँ गरौँ राम्रै हुन्छ भन्नुभयो। तपाईँले त्यो एक्टै हेर्नुभयो भने त्यही एक्टमा चिफ लिएर उहाँको प्रपर पनि भएको छैन कि। अब यसो खासमा यसो पर्टिकुलर जान चाहन्न, तर यो भन्नु भनेको केशवजीले यहाँ काम गर्ने बिचरा लेबरलाई गाली गर्नु हो भन्छु कि हर एक लेबरलाई गएर सोध्नु, उहाँको त्यो स्विमिङ पुल बनाउनलाई हर एकबाट वे ट्राई गर्नुभएको थियो कि उहाँले, यसरी हुन्छ कि त्यसरी हुन्छ। अनि म त खुलेर भन्छु, सृष्टिजी मात्रै होइन, यहाँ त भिजुदेखि लिएर हर एकले पहिला प्रप्स यहाँ हेर्छन्, भएन भने आफै मगाउँछन्, जसरी हुन्छ सोलाई राम्रो बनाउनुपर्छ भन्ने हो सबैको धारणा हो। अब त्यो चिजलाई बाहिर गएर मेरो प्रप्स मगाइदिएको थिएन, मैले भात खाने बेला भात चिसो भइसकेको थियो, मेरो दालमा अलिकति पातलो थियो, त्यसको अलिकति बाक्लो थियो भन्न थाल्ने भने त कति निस्किन्छ निस्किन्छ हेर्नु। हर एक अर्गनाइजेसनमा हर एक चिज सानसानो चिजहरू निस्किन्छ कि। अर्को विभेदकै कुरा गर्ने भने मलाई भन्न मन लागेको कुरा के भने दीपा-दमन्ता र सृष्टिजी मात्रै हो जसलाई चाहिँ हामीले फ्ल्याट लिएर यहाँ राखेका थियौँ कि, अरू कोही पनि काठमाडौँमा घर भएको कन्टेस्टेन्टलाई हामीले त्यो सुविधा दिएका थिएनौँ। सो उहाँ दुईजना मात्रै हामीले यो सुविधा दिएको कि। सो अहिले मलाई यहीँ कन्टेस्टेन्टले भन्नुहुन्छ कि सर तपाईँले उहाँलाई त्यति गर्नुभयो, लास्टमा उहाँले पनि तपाईँलाई गएर देख्नु भएन के के भन्दै हिँडिरहेछन् भन्नुहुन्छ कि। सो मलाई के लाग्छ भने जसले जस्तो किसिमको प्रतिक्रिया दिन्छ नि त्यो किसिमको प्रतिक्रियाले हामीले मान्छे चिन्ने हो। सो मलाई थाहा भयो कि अब उहाँहरूले चाहिँ कसरी सोच्नु हुँदो रहेछ, ए के रहेछ। सो नेक्स्ट टाइम मैले अब सबै कुरा मिलाउने कि कसरी बिहेभ गर्ने भन्ने कुरा चाहिँ मलाई एउटा लेसन हो यो चाहिँ होइन। सो त्यसै सानसानो कुरा कोट्याउने। अनि अर्को कुरा एक्टको पनि के भन्नुभयो नि विभेद हुन्छ भन्नुभयो, त्यसरी भन्ने हो भने त सृष्टिजीको मात्रै एउटा कन्टेस्टेन्ट हो जसको चाहिँ फ्यामिलीलाई मैले स्टेजमा बोलाएको छु कि, उहाँको मम्मी आउनु भएको छ, उहाँको दाइ आउनु भएको छ, उहाँको भाइ आउनु भएको छ। अरू स्टारले मलाई के भन्नुहुन्छ होला, ए सर तपाईँले सृष्टिजीलाई मात्रै फेसिलिटी दिने, उहाँको परिवारै ल्याएर तपाईँले देखाइदिने होइन, हाम्रो चाहिँ नदेखाउने। सो तपाईँले वान बाई वान केलाउँदै जानुभयो भने त म त भन्छु उहाँतिरको पोल्टा एकदम भारी छ क्या, जुन उहाँले फेसिलिटी पाउनु भएको थियो। तर पनि आउट हुने बित्तिकै सानसानो कुरामा ब्लेम लगाउन थाल्छन् भने त यो उहाँको नेचर हो, यसमा म हरेक कुराको जस्टिफिकेसन दिन चाहिँ चाहदिनँ होइन। तर त्यही हो, अब त्यही उहाँले दिने प्रतिक्रियाको आधारमा नै हामीले सिक्ने हो। र अर्को कुरा उहाँलाई के म सजेस्ट गर्छु, तपाईँहरू चाहिँ स्टार हो, तपाईँ मोटिभेसनल स्पिकर हो, तपाईँ पोजिटिभ थिङ्किङ बाँड्ने मान्छे हो, तपाईँले जे सिस्टम बसाल्नुहुन्छ अबकाल त्यही सिस्टम सिक्छन्। सो बेटर तपाईँलाई अन्याय हुन्छ भने आउनुहोस्, म्यानेजमेन्टसँग कुरा गर्नुहोस् र त्यही कुरालाई प्रपरली प्रेजेन्ट गरिदिनुहोस् यदि तपाईँलाई अन्याय हुन्छ जस्तो लाग्छ भने। तपाईँको कुरामा पनि त्यही हो, तपाईँले न्युज लेख्नुहुन्छ भने एकतर्फी चाहिँ हेडलाइन नबनाइनु कि यतिसम्म यो भएको रहेछ, यतिसम्म यो भएको रहेछ। सो बेटर के हुन्छ भने दुइटैलाई राखिदिनु न बरु होइन। अनि त्यसपछि यदि प्रपर तपाईँलाई लाग्छ सोसियल रेस्पोन्सिबिलिटी हो, म यो कुरालाई प्रपर राख्छु भने दुइटै पार्ट राखिदिनु भयो भने चाहिँ सायद राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
र तपाईँले त्यो न्युजको केसमा चाहिँ जुन भन्नुभयो त्यही सन्दर्भ उठेको हुनाले नि आज म तपाईँसँग छु। अब त्यो सम्भावना न्यून पनि भयो, किन भन्दा उहाँहरू आउट हुनसाथ तपाईँलाई त्यसरी सँगै प्रस्तुत गर्न पनि तपाईँ यता व्यस्त हुनुहुन्थ्यो होइन, नत्र त्यो सँगै आएको भए त अझ त्यति बेलै धेरै कुरा क्लियर पनि हुन्थ्यो। र त्यो जिज्ञासा उठिसके पछाडि पब्लिकले समेत प्रश्न उठाए पछाडि आज तपाईँसँगको बसाइ हो यो। र पब्लिकले चाहिँ यतिसम्म पनि भने कि लक्ष्मण सर यो रिजल्ट नै फेयर भएन, यो अनफेयर रिजल्ट हो। उहाँले के भन्नुभयो भन्दा यो पब्लिकको अधिकांश तपाईँले त्यो अस्तिको सो हेर्ने हो भने यो रिजल्टलाई चित्तै बुझाएका छैनन् कि भनेको पब्लिकको अनुसार पनि कतिपय ठाउँमा चाहिँ आयोजक चुकेको हो कि भन्ने चाहिँ कतिको लाग्छ?
अनि यस्तो छ सर, सर्वे कसरी गर्ने भन्ने हो क्या। तपाईँले पनि भन्नुभएको आधारमा मलाई के लाग्छ भने तपाईँले सायद युट्युबको कमेन्टै हेर्नुभयो होला होइन। सो युट्युबको कमेन्ट हेर्नुभयो भने त्यहाँ 10 लाख भ्युजमा होला 6000 चाहिँ नेगेटिभ होलान् कि, जसले चाहिँ भन्नुभयो होला। अब कसलाई मान्ने त भन्नु त ल, त्यो 6000ले नेगेटिभ भनेकोलाई नेगेटिभ मान्ने कि ओभरअललाई मान्ने त होइन। सो पब्लिकको फिलिङ्स हो, कसैले सृष्टिजीलाई यति धेरै माया गर्छन् भने त्यो मेरै सोको सक्सेसनेस हो क्या। सृष्टिजी यो दुनियाँमा पहिला पनि हुनुहुन्थ्यो, उहाँकै बायोपिकमा फिल्म पनि बनाएको छ, अनि त्यो फिल्म पनि सायद कसैले हेर्नु भएको थिएन होला, कतिले त हेर्नु भएको थिएन होला होइन। तर उहाँ यो सोमा आउनुभयो, उहाँले एक्ट गर्नुभयो, उहाँ आउट हुँदा यति धेरै मान्छे इमोसनल भइदिनु भयो, यति मलाई गाली गर्नुभयो, यति सोलाई गाली गर्नुभयो। वास्तवमा त्यो नै सफलता हो, त्यो नै सफलता हो क्या। सो मलाई खुसी लाग्यो कि मैले सृष्टिजीलाई जसरी बोलाएको थिएँ या जसरी उहाँले एक्ट गर्नुभएको थियो, जसरी उहाँलाई हामीले प्रेजेन्ट गरेको थियौँ, त्यो कुरा चाहिँ हामी सफल भएछौँ भन्ने लाग्छ मलाई चाहिँ।
सृष्टि र दीपा-दमन्ता आउट हुँदै गर्दाखेरि को आउट हुनुपर्छ समेत पनि दर्शकले भनिदिए कि नामै किटेर टिमको नामै। अब त्यसमा चाहिँ के भन्नुहुन्छ त? उहाँहरू पनि अहिले चनाखो भएको हो कि अथवा उहाँहरूलाई जजमेन्ट गर्ने अधिकार त छैन होला। अब जजमेन्ट त त्यसको लागि तपाईँले 3 जना जजै राख्नु भएको छ, त्यहाँ अनि भोटिङको अपिल छ, भोट कम आएरै भएको होला। यद्यपि उहाँहरूले चाहिँ प्रियना जोडी र हाम्रो प्रशान्तजीको चाहिँ कमजोर थियो डान्स, उहाँहरू आउट हुनुपर्ने हो, सृष्टिजीको र दीपा-दमन्ताको त बेस्ट नै थियो पनि भने।
ओके, ल दिपा के अरे प्रियाना र हाम्रो सर प्रशान्त सर आउट हुनुभयो यो एपिसोडमा होइन। नेक्स्ट एपिसोडमा सृष्टिजी आउट हुँदा मैले गाली खान्थेँ कि खान्थिनँ त होइन, त्यो पनि त कन्फर्म गरिदिनु पऱ्यो नि त।
त्यो हो भने चाहिँ यदि त्यो हो भने उहाँले भन्नु भोट गर्नु पऱ्यो या फेरि आफ्नो फिलिङ्स देखाउनु पऱ्यो कि तपाईँलाई फिलिङ्स देखाउनको लागि तपाईँ उहाँको पक्षमा हुनुहुन्छ भने थाहा पाउनुको लागि एउटा फ्री भोट भए पनि छ, त्यो गरिदिनुहोस् न, हामी थाहा पाउँछौँ कि तपाईँलाई पनि उहाँहरू मनपर्छ भन्ने कुरा होइन। सो हेर्नु, यसरी आउने सामान्य कमेन्टलाई लिएर अगाडि बढ्न त सकिँदैन। सो सबैले आफ्नो ठाउँमा मेहनत गर्नुभएको छ। प्रशान्त सरले पनि जुन कहिले ननाचेको मान्छे आएर ट्राई गर्नु नै भएको छ। सो प्रशान्त सरलाई त्यसरी भन्नु मिल्दैन। सो प्रियाना जोडी बिचमा आएको थियो, उसको पब्लिक अट्याचमेन्ट हुने टाइम पनि भएको छैन। सो कतिलाई लाग्छ आउट हुनुपर्छ भन्ने कुरा। त्यो यो कुरालाई यति नेगेटिभ रूपमा प्रस्तुत हुनुपर्छ जस्तो न मलाई केशवजीलाई लाग्छ न सृष्टिजीलाई। उहाँले 16 एपिसोडसम्मको यात्रा गर्नुभएको छ, यत्तिकै गर्नुभएको होइन। दीपा-दमन्ताले पनि 16औँ एपिसोडसम्म या 15औँ एपिसोडसम्म पुगेका छन्, यत्तिकै पुगेका होइनन्। यदि उहाँले नै भन्नुहुन्छ कि अन्याय हुन्छ भन्नुहुन्छ भने उसो मैले अन्याय गरी गरी उहाँलाई त्यहाँसम्म ल्याएको भन्न सक्नु पऱ्यो कि त होइन। यहाँ घोटाला हुन्छ भन्ने हो भने मैले घोटाला गरी गरी उहाँसम्म पुरा हो भन्न सक्नु पऱ्यो। आफू आउट हुने चाहिँ घोटाला, आफू इन हुने चाहिँ नघोटाला त भन्नु भएन नि त होइन।
उहाँहरू खास आउट हुनुको कारण चाहिँ के थियो सर? 75% चाहिँ जजमेन्टको आधार रहन्छ भने 25% मात्रै भोटको आधार रहेछ। अब उहाँहरू आउट किन हुनुभयो भन्ने चाहिँ
पर्सेन्टेज भन्दा पनि मैले उहाँलाई स्कोरिङको वे सिकाइदिए भनी पनि दिएको थिएँ पटक पटक। 75 मान्नुहोस् या 90% नै मान्नुहोस्, के हुन्छ भने आउट अफ 90 तपाईँले लिनुभयो भने 75 भयो भने पनि तपाईँको स्कोरको डिफ्रेन्सेस हेर्नुभयो भने एउटाको 75 आउँछ भने अर्कोको 74 छ क्या, या 9 दिनुभएको छ या 8 दिनुभएको छ या 7 दिनुभएको छ क्या, एक एक नम्बरको फरक छ क्या। तर यतापट्टि भोटिङको केसमा 25%मा एउटाले 25मा 24% या फेरि 99% ल्याउँछ भने त्यसलाई कसरी काउन्ट गर्नुहुन्छ तपाईँहरूले? अनि म 90 आउट अफ 90 ल्याएर म ढुक्क भएर बस्छु कि होइन। अर्को एउटा हुन्छ जसले चाहिँ 87 लिएर आएको हुन्छ, उसले के गर्छ होइन, भोटमा म रिक्वेस्ट गर्नुपर्छ, उसले के गर्छ उताबाट 4 मार्क्स या 5 मार्क्स उताबाट उसले बढी लिएर आउँछ। सो हेर्दाखेरि के छ, म उनीहरूभन्दा 3 गुणा माथि छु या फेरि 3 पोइन्ट माथि छु, ऊ 87मा छ, म 90मा छु, आउट अफ 90 नै छु। तर उसले के गर्छ, उसले जम्मा 4 नम्बर बढी लिएर आउँछ, 87, 88, 89, 90, 91, 92 5 नम्बर बढी लिएर आउँछ उसले, म जम्मा 1% लिएर आउँछु किन म ढुक्क छु। तर त्यो 5% ल्याउने मान्छेले 87 भएको मान्छे पनि मलाई उछिनेर गएर नम्बर 1 भइदिन्छ क्या, म तल बसिदिन्छु क्या। सो कहिलेकाहीँ अन्डरस्टिमेट गर्नु भएन, यदि म 25 के 99.01%ले पनि त मान्छे आउट हुन्छ नि त। सो त्यो केसमा पनि त्यो उहाँलाई मैले पटक पटक भनिरहेको थिएँ कि स्कोरिङ सिस्टम चाहिँ ग्रेड हुन्छ है, तपाईँले ऱ्याङ्क पोइन्ट पाउनुहुन्छ, तपाईँले हाइएस्ट भोट गर्नेले 10 पोइन्ट पाउँछ। त्यो फेरि हामीले यति करोड भोट या यति लाख भोट भनेको छैनौँ, ओभरअलमा 9 नम्बर भोट, 9वटा भोट तपाईँले पाउनु भएको छ, अर्कोले 8 पाएको छ भने तपाईँले 10 पाउनुहुन्छ, अर्कोले 9 पाउँछ। सो भोट यति धेरै गर्नु चाहिँ हामी भन्दैनौँ, तर भोट सकेसम्म धेरै तपाईँको हुनुपर्छ चाहिँ हामी भन्छौँ। सो त्यही केसमा अब उहाँलाई त्यो शङ्का लाग्छ भने त सृष्टिजी केशवजी त वेल एजुकेटेड मान्छे हो नि त, उहाँले त आएर हेर्न सक्नुहुन्छ नि त होइन, त्यो कुरा डिटेलमा लिन।
भनेको भोट स्वप गर्ने पनि तयार हुनुहुन्छ तपाईँहरू?
सो त विशेष केसमा तपाईँले केस गर्नुहुन्छ त्यो वे छ त्यसको लागि पनि। उहाँले आएर विशेष अवस्था आयो या मलाई सो गर्नुपर्छ भन्ने आउँछ भने त किन नगर्ने, त्यो त गर्नै पर्छ नि। मुद्दा हामीले आइडलमा कोही बेला पनि गर्नु परेको थियो, भोइसको बेला पनि कहिले मुद्दा मामिला गर्नुपर्छ। जब मुद्दा मामिलामा लिगल एक्सनतिर जान्छ भने त जसले पनि गर्नुपर्छ। सो हामी पनि सेफको लागि के हुन्छ भने मलाई पनि छ इच्छा छ सृष्टिजीलाई फिनालेसम्म पुऱ्याउने, तर मसँग लिगल आधार छैन, म जान सक्दिनँ, किन बिबिसी आफैमा एउटा दुनियाँको लिगल कुराहरू हेर्दै बसेको सोलाई मैले अन्याय गर्न पाउँछु, मलाई डर हुँदैन। म सृष्टिजीको नम्बर नहुँदा नहुँदै माथि लान सक्छु या प्रशान्तजीको नम्बर नआउँदा नआउँदै म बचाउन सक्छु, भोलि मैले बिबिसीलाई जवाफ दिनु पर्दैन। त्यो चिज त मैले सेफ जे गर्दा हुन्छ। भोट आएन आएन, तपाईँको ओभरअल ऱ्याङ्कमा जाँदा तपाईँ तल पर्नुभयो, एक्सेप्ट गर्न सक्नु पऱ्यो क्या। सो यस्तो कुरामा विवाद निकाल्नु बेकार नै हो।
सरले त्यो बिबिसी फर्मेटमा जुन कुरा गर्नुभयो नि त्यो फर्मेटको विषयमा अझै क्लियर पारौँ ल। जस्तो गएको एपिसोडमा बटम थ्रीमा परेका साथीहरू अर्को एपिसोडमा डेन्जर जोनको त्यो सङ्केत हो नि त, त्यो भनेको त बटम थ्रीमा पर्नेहरू, तर उनीहरू चाहिँ टोटल्ली सेफ भएर अर्को साथीहरू परिरहेको हुँदाखेरि चाहिँ दर्शकले पनि अलिकति बुझेनन्। जस्तो बटम थ्रीमा पर्ने 3जना साथीहरू अर्को इलिमिनेसन राउन्डमा उनीहरू त डेन्जर जोनमा परेको आधार छुट्टिने हो नि त, तर उहाँहरू बाहेकका बटम थ्रीमा पर्दाखेरि चाहिँ दर्शकले के भन्ठाने, ए यो त बटम थ्रीमा पर्ने चाहिँ फेरि सेफ भइहाल्ने रहेछ भन्ने जस्तो देखियो नि। त्यसमा चाहिँ के भन्नुहुन्छ यो अलिकति फर्मेटको विषयमा?
अब यस्तो छ, नबुझ्नेले भन्नुभयो होला, तर जेनरली बुझ्नेलाई के हुन्छ भने जुन बटम थ्रीमा पर्छ नि उहाँहरूको फ्यान चाहिँ अलर्ट हुनुहुन्छ क्या, फेरि उहाँको भोट ऱ्याङ्क बढ्छ क्या। सो उहाँले पनि मेहनत गर्न थाल्नुहुन्छ, उहाँको भोटको काउन्टिङ पनि बढिदिन्छ, सो उसको ऱ्याङ्किङ माथि गइदिन्छ क्या। जो जुन ढुक्क हुनुहुन्छ नि, मलाई फरक पाउँदैन भन्नेहरूलाई नै गाह्रो हुने कि जहिले पनि। सो त्यही हो, जहिले पनि यो त युनिभर्सली नै हो। प्रायः तपाईँले बटम थ्रीमा यो पटक हेर्नु भने अर्को मान्छे त्यो अलमोस्ट सेफ भइसकेको हुन्छ क्या, किन बटम थ्रीमा पर्ने बित्तिकै दर्शकलाई के फिल भइसक्यो, ल बटम थ्रीमा पऱ्यो अर्को पटक आउट हुनसक्छ है, सो अब तपाईँलाई इच्छा छ भने तपाईँ भोट गरिहाल्नुहुन्छ, उसलाई सेफ भन्नेतिर सोच्नुहुन्छ नि त। सो प्रायः त्यही नै हो। बटम थ्री भनेको मात्रै नृत्य या फेरि मात्रै तपाईँको जजको स्कोर मात्रै भएन नि त। यहाँ त हामीले भनिरहेछौँ कि पब्लिक अट्याचमेन्ट भन्नुहोस्, पब्लिक पार्टिसिपेसन भन्नुहोस्, पब्लिकको इन्ट्रेस्ट भन्नुहोस्, त्यसलाई भोटको थ्रु हामी हेर्ने हो। अब तपाईँले पुरै फ्री भोट गर्नु होला, त्यो पनि फेयर भयो भन्दैनन्, किनकि फ्री हुने बित्तिकै नेपालमा एउटाले 10,000 हालिदिन्छ। तपाईँले एक मान्छे एउटा भोट भने पनि फेयर हुँदैन, किन एउटा मान्छेले 15वटा आइडी बनाउँछ, त्यहाँबाट भोट हालिदिन्छ। सो अब के गर्ने त उपाय भन्दा जसरी हुन्छ भोट पनि एउटा काउन्टमा राखिदिउँ, त्यसलाई सर्टेन पर्सेन्ट त्यसलाई दिउँ, रिमेनिङ पर्सेन्ट यता दिउँ। सो त्यो सर्टेन पर्सेन्टले नै यहाँ बिगारिदिया हो क्या।
अब तपाईँले नेपाल आइडलको सिजन 1मा पनि भोगेकै हो त्यो कुरा, भोट किनबेचको त यतिसम्म प्रश्न उठाए कि भोट किनेरै जितेसम्म पनि भनिदिए कि। यो भोटको किनबेच पनि हुन्छ सर रियालिटी सोमा। तपाईँ निर्देशक हुनुहुन्छ, निर्देशकलाई चाहिँ धेरै प्रेसर पनि हुन्छ यस्ता कुराहरू आउँदाखेरि। अब फेयर गर्न खोजिरहँदा पनि कहिलेकाहीँ त्यो अनफेयर जस्तो लाग्दिने के महसुस त हो नि, तपाईँले अघि भन्नुभयो नि महसुस त हो एउटा, त्यो ठ्याक्कै हो होइन त अलग्गैको पाटो भयो, तर महसुस त्यो भइसकेपछि मान्छे त्यसकै हुलमा दौडिन्छन् कि। यो किनबेच हुन्छ भोट?
यस्तो छ हेर्नु, म यी दर्शकलाई सोध्न चाहन्छु, तपाईँलाई सोध्न चाहन्छु, एउटा सो बनाउन लगभग यतिको सो निकाल्दाखेरि 4-5 करोड लाग्छ होइन, त्यसको फ्रेन्चाइज अलमोस्ट करोड लाग्छ, अनि प्राइस 20-25 लाख रुपियाँ हुन्छ होइन। अब भन्नुहोस् भोट किनबेच कतिमा गर्ने? कसैले आएर मलाई 7 करोड दिन्छु म, ल मलाई भोट हाल्ने भने नेपालमा आउँछ, किन गर्ने ल भन न होइन?
लाखसम्मको त आउला नि, ल म 50 लाख दिन्छु यसलाई जिताइदियो भन्ने त्यस्तो अफर हुन्छ कि हुन्न?
अनि उसले 50 लाख दिएर पनि किन जिताउनेलाई भन्नु? तपाईँको अलरेडी तपाईँले सोलाई इस्टाब्लिस गर्नलाई 4-5 करोड डुबाइसक्नु भएको छ या इन्भेस्ट गरिसक्नु भएको छ होइन। र त्यो सोको उद्देश्य के छ? जनताको मन जित्ने। सो जनताको मन त्यसले जित्छ जसले भोट बढी पाउँछ, जसलाई राम्रो नाच्छ, राम्रो गाउँछ, राम्रो गर्छ, उसैकोले त पब्लिकको मन जित्छ नि त होइन। सो त्यो नै विनर हुन पाए त हाम्रो खुसीको कुरा हो।
50 लाखको दरले 10जना दिन आयो भने त फेरि 5 करोड त उठ्दो रहेछ त्यहाँ।
कसलाई विनर बनाउनु त? 10जनालाई विनर बनाउनु त मिलेन नि त। अनि जसले 50 लाखमा किन्ने सोच्छ नि, उसले त 50 लाखको भोट हाले भइहाल्यो नि, उसले जितिहाल्छ नि, किन यहाँ आएर किन्नु पऱ्यो र होइन? 50 लाख छ उसँग भने उसले आएर किन्दैन, उसले त भोटै हाल्छ नि। 50 लाखको भोट हाल्यो भने त ऊ आफै अटोमेटिकली विनर भइहाल्छ नि। सो त्यो त
भनेपछि तपाईँलाई पैसा यसरी पर्सनल्ली दिन्छु भन्ने कसैले त्यस्तो भने छन्, जस्तो कन्टेस्टेन्टकै कोही आफन्तजन नजिकका
यस्तो छ कि कति दिने भन्ने हुन्छ क्या, त्योबाट कसैले आकलन छैन, उहाँले आकलनै गर्नुहुन्न कि त्यो तपाईँलाई कसरी लाग्यो यो मैले बुझिनँ।
अफर चाहिँ गरेका छन्?
तर यस्तो रियालिटी सोमा यो कस्तो कस्तो हुन्छ भने मैले देखेको चाहिँ ब्युटी पेजेन्टहरू या फेरि समथिङ पेजेन्टहरू हुन्छ, सानो एक दिनको सो हुन्छ क्या। सो त्यस्तोमा चाहिँ मैले न्युज पढाएको थिएँ एक दुई पटक कि उहाँले गएर 5 लाख दिएर एक दिनलाई ठ्याक्क बनाइदियो अरे भन्ने हुन्छ अरे क्या। तर यस्तो रियालिटी सोमा त्यो कल्पनै नगरे हुन्छ क्या। अब त्यसमाथि हाम्रो त भोटको अडिट हुन्छ हेर्नु, हरेक चिज देखाउनुपर्छ, हरेक चिज यहाँबाट हरेक चिज एपिसोड सुरु हुनुभन्दा पहिला यो यो गर्दैछु, यो गेस्ट आउँदैछ, यो छ भनेर पठाउनुपर्छ, बनिसकेपछि एपिसोड पठाउनुपर्छ, भोट लिस्ट पठाइनुपर्छ, कसको कति भोट आएको छ त्यो पनि पठाइनुपर्छ। त्यस्तो हुँदाहुँदै जब 5 लाख, 10 लाख, 50 लाख, करोडौँ त त्यहाँ सोमा गइसकेको छ होइन। सो त्यो कसैले अफर गर्ने सोच्छ भने त्यो मूर्खता हो, त्यो पोसिबल नै होइन कि यो यसमा चाहिँ। र अर्को कुरा, यदि फर इक्जाम्पल सृष्टिजीलाई दर्शकले साँच्चीकै मन पराएको थिए, राम्रो भोट आएको थियो भने उहाँलाई आउट गर्नु त मूर्खता हो नि। भोट त फेरि अर्गनाइजरलाई आइरहेछ नि त होइन। सो कसैलाई पनि राम्रो भोट आउँछ, दर्शकले मन पराएको छन्, तपाईँसँग सबै कुरा स्ट्रङ छ, तपाईँले पेपरमा गरेको वर्क अनुसार भइरहेछ भने तपाईँले किन त्यसलाई आउट गर्नुहुन्छ क्या? जनरली सोच्ने कुरा हो कि। त्यही भएर मलाई लाग्दैन इन्टेलेक्चुअल पिपुलले चाहिँ यसरी यसलाई डिस्क्राइब गरेका छन् होइन। जसले चाहिँ बुझाएको छन् त्यसले कहिले पनि कमेन्ट मारेर त्यसरी गाली चाहिँ गरेका छैनन्। जसले यो नर्मल कुरा पनि बुझ्नु भएको छैन उहाँले, यो भोटको चलखेल हुन्छ, यो हुन्छ, त्यो हुन्छ। मलाई अचम्म लाग्छ कि आफैले बोलाइ बोलाइ पैसा पे गरी गरी म सो बनाइरहेको छु होइन, अनि उहाँलाई हिट बनाउनको लागि, उहाँलाई राम्रो देखाउनको लागि उहाँको ब्याक स्टोरी देखाउँछु म, उहाँले यति दुःख पाउनु भएको छ भने देखाउँछु म, तर उहाँलाई नै फेरि आउट हुँदा हामीलाई गाली गर्नुहुन्छ क्या, त्यो चाहिँ मलाई अचम्म लाग्छ।
र अब 16औँ एपिसोडमा आएर केही गालीहरू अवश्य आएको, तपाईँ आफैले भन्नुभएको थियो 6000 त गाली नै आयो होला नि त्यो कमेन्टमा भन्दै गर्दा। अब अलिकति जजमेन्टको पाटोमा नि क्लियर पारिदिएर राखौँ ल। जस्तो धेरैले के पनि भन्यो भन्दा के को आधारमा जजले जज गरिरहेछ त, जस्तो रेनेसानजीले के को आधारमा गर्नुभयो, गौरीजीले के को आधारमा गर्नुभयो, यो नम्बर दिँदा पनि फरक फरक आएर दिलीपजीले के को आधारमा दिनुभयो, एकजनाले 10 दिँदा अर्कोले फेरि 7 मात्रै दिइरहेछ, ऱ्याङ्किङ त कम्तीमा मिल्नुपर्ने हो, 7को ठाउँमा 8 हुनुपर्थ्यो होला, अब एकजनाले 7 दिँदा फेरि त्यहाँ त 10 आइरहेछ, के आधारमा हो भने अलिकति दर्शक झुकिएका छन्, क्याप्टेनसिप भएको हिसाबले के भन्नुहुन्छ?
मेन कुरा त यो डान्स कम्पिटिसन होइन हेर्नु, सोको नाम Dancing with the Stars Nepal हो क्या। सो स्टारसँग नाच्ने एउटा सो हो। यसमा चाहिँ नन डान्सर्सहरू, प्राय आफूले जिन्दगीमा कहिले पनि ननाचेको व्यक्तिहरू यहाँ आएर कोरियोग्राफरसँग नाच्नुहुन्छ। सो त्यो एउटा पार्ट हो, रमाइलो पार्ट पनि हो क्या। सो रमाइलो बनाउने कोसिस गरिरहेको छु मैले। सो नै हेर्नुभयो भने सुमनजी हुनुहुन्छ एज अ एङ्कर, किनकि उहाँ एउटा कमेडियन हो, हँसाउन सक्नुहुन्छ। सो लाइट हार्टेड सो क्या, सबैलाई हेर्दा एकछिन रमाइलो लागोस् क्या। सो त्यही किसिमले सो डिजाइन भएको छ, जहाँ सृष्टि जस्तो जसलाई चाहिँ नाच्नु गाह्रो हुन्छ होला उहाँ पनि आउनु भएको छ, सानो बच्चा आउनु भएको छ 5-7 वर्षको, प्रशान्त सर आउनु भएको छ एउटा डिफ्रेन्ट फिल्डको। सो डिफ्रेन्ट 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 फिल्डको मान्छे आएर जिन्दगी ननाचेको मान्छे नाच्न आउने सोलाई डान्स कम्पिटिसन बनाउनु चाहिँ अलिकति अप्ठ्यारै हुन्छ क्या। अनि जजलाई पनि त्यही अनुसार इन्स्ट्रक्सन हुन्छ। सो रेनासा अलिकति टेक्निकल हुनुहुन्छ, किनकि उहाँले टेक्निकल्ली ग्रामेटिकल्ली के छ उहाँले हेर्नुहुन्छ। अनि हाम्रो गौरी मल्लजीले इमोसन हेर्नुहुन्छ, प्रायः सोको इमोसन, सोको फ्लो हेर्नुहुन्छ। र प्रायः हाम्रो दिलीप दाई जानुभयो भने उहाँले इन्करेजमेन्ट वर्डहरू बढी बोलिरहनु भएको हुन्छ। उहाँ एक्सप्रेसनमा, डान्सको सानसानो फर्महरूमा जहाँ चाहिँ जसले मेरो कमेन्टले उसलाई इन्करेज गरोस् है भन्नेमा चाहिँ बढी फोकस देख्नुहुन्छ कि उहाँले। सो प्रायः हाम्रो जजले के गर्नुभएको छ भने पोजिटिभ लाइनहरू बढी भनिदिनुहुन्छ कि। सो इन्स्ट्रक्सन पनि यस्तै हुन्छ कि तपाईँ पोजिटिभिटीहरू चाहिँ औँलाइदिनुहोस्। जस्तो तपाईँले आज एक्लै नाच्नुभयो, राम्रो गर्नुभयो, तपाईँले यो पार्ट राम्रो नाच्नुभयो, यो पार्ट राम्रो नाच्नुभयो, यो पार्ट राम्रो नाच्नुभयो। सो हो यो सबै नाचे बापत मैले एक्सप्रेसन र यो इमोसन हेर्ने हुँदा मेरो तर्फबाट यति नम्बर। अर्कोले भन्नुभयो टेक्निकल्ली हेर्छु अलिकति टेक्निकल, तपाईँले यो स्टेप लिनुभयो, यो स्टेप लिनुभयो, यो स्टेप, मेरो तर्फबाट पनि तपाईँले पाउनुभयो यति नम्बर। सो भेराइटी त वर्ल्ड वाइड हो हेर्नु नम्बर त एउटै क्वेसन पेपर तपाईँले एउटै लेखेको पनि डिफ्रेन्ट टिचरलाई दिनुभयो भने त्यो टिचरले डिफ्रेन्ट डिफ्रेन्ट नम्बर तपाईँलाई दिन्छ नै कि। सो त्यसरी नै डिफ्रेन्ट भयो यसमा। अनि आउने सो पनि सबैलाई थाहा छ कि एक दिन आउट हुने नै हो होइन। सो त्यो कुरामा विनर हुनु नै सबै हो भन्ने पनि होइन। सो जसले मन जित्न सक्छ त्यही नै ठुलो कुरा हो। सो जो आउट हुँदै हुनुहुन्छ, जसरी हाम्रो पूजा आउट भयो, हाम्रो हरि सर आउट हुनुभयो, त्यो माहौल कस्तो पोजिटिभ माहौल छोडेर जानुभयो क्या, ए नरुने भए चाहिँ आऊ भनेर त्यो माहौल यस्तो बनाइदिनु भयो कि सबलाई खुसी बनाएर जानुभयो कि। सो त्यो चाहिँ एउटा स्टारले गर्ने कामहरू हो कि। त्यो जे सेट गर्नुहुन्छ अबको कम्पिटिसनमा पनि सायद त्यो कुरा सेट हुन्छ। जसले गएर नेगेटिभिटी बाँड्ने काम गर्छ त्यसले त्यही कुरा सेट गर्न कोसिस गर्छ क्या।
यो टोटल एपिसोड कतिवटा हुने हो सर?
हामीले 26 एपिसोडको प्लान गरेका छौँ।
अब 10वटा मात्रै एपिसोड बाँकी रह्यो, 16औँ एपिसोडसम्म त अनेरै भइसकेको छ प्रोग्राम होइन। र अस्तिको एपिसोड चाहिँ तिहार विशेष भावनाले त्यहाँ जजको पनि केही नृत्य थियो। कतिले यो पनि भने कि जजकै स्टेपहरू चाहिँ फरक फरक आइरहेछ होइन, अनि हाम्रा कन्टेस्टेन्ट साथीहरूको चाहिँ यो मिलेन त्यो मिलेन, कस्तो खालको जज राख्नुभयो भनेर तपाईँलाई फेरि त्यो क्याप्टेनलाई नै प्रश्न उठाए फेरि।
म एकपल्ट जिम पनि गएको थिएँ कि, मेरो जिम जाने बेलामा मेरो टिचर हेऱ्यो भने मभन्दा पातलो हुनुहुन्थ्यो कि, त्यो दिमाग हो कि। अब उहाँले तिमी 70 केजी उठाऊ भन्दाखेरि मैले पहिला तपाईँ उठाएर देखाउनु अनि म उठाउँछु भन्ने कि उहाँको इन्स्ट्रक्सन मान्ने भन्ने कुरा हो कि होइन। सो आफै पनि एक ठाउँ जज भइसकेका मान्छेहरू हुनुहुन्छ कि, अलमोस्ट सबै कोरियोग्राफरहरू कहीँ न कहीँ कुनै न कुनै सोको जज भएको मान्छेहरू हो कि। सो यो चाहिँ एकदम वाहियात क्वेसन जस्तो लाग्छ मलाई चाहिँ। आफै त मिलाएको छैन अरूलाई सिकाउँछ भने चाहिँ त्यो त बच्चा बच्चीले दिने खालको कमेन्ट भयो कि, नबुझिकन बच्चा बच्ची इन अ सेन्स मेन्टालिटी नै एकदम सङ्कुचित बनाइदिएको कमेन्ट मात्रै हो त्यो चाहिँ।
र कतिपय पब्लिकका यस्ता प्रश्नहरू जिज्ञासाहरू सम्बोधन तपाईँबाटै गराएपछि अझ क्लियर हुन्छ भन्ने पनि मेरो यो चाहिँ आजको बसाइको तात्पर्य हो। अब अन्तिममा जाँदा जाँदै फिनाले कसरी गर्ने तयारी छ? अब योभन्दा अगाडिका सोहरूमा तपाईँले विदेशमा गएर पनि गर्नुभएको थियो होइन, योपटक कोभिडको महामारीमा हामी छौँ, कार्यक्रमलाई कसरी अझ रोमाञ्चक बनाउने भन्नेमा त्यो ध्यान पनि होला। अब पब्लिक भइदियो भने त अझ त्यो कार्यक्रमको हेर्नुको प्रसारण गर्नुको मजै बेग्लै हुन्छ, तर पब्लिक बेगरको प्रोग्राम गर्दाखेरि खल्लो खल्लो पनि महसुस हेर्नेले पनि गर्ने, तपाईँ स्वयंलाई पनि त्यस्तो लाग्दो होला। ग्रान्ड फिनालेको तयारीको विषय भनिदिनु न।
सरी, कस्तो भने यो सो सुरु गर्दाखेरि कति कमेन्ट पनि पढाएको थिएँ कि मैले, कतिले भन्नु पनि भएको थियो कि यस्तो कोभिडको बेलामा नाच्ने गाउने केही काम छैन भन्नुहुन्थ्यो कि। अरूको लागि चाहिँ यो रमाइलो होइन, हाम्रो लागि चाहिँ यो पापी पेटको सवाल हो क्या, रोजीरोटी हो हाम्रो चाहिँ। हामीलाई पनि इच्छा छ उहाँहरू जस्तै घरमा बसेर टिभीमा हेरेर कमेन्ट गर्ने, या जसको बसी बसी खान पुग्छ भने हामीलाई पनि त्यो पुग्छ भने हामीलाई होइन, हामीलाई ठुलो इच्छा छ क्या। तर के छ भने जसलाई जे आउँछ त्यसले त्यही गर्ने हो। सायद हामीलाई प्रोग्राम बनाएर त्यहाँबाट केही चिज चल्छ भने मैले एउटा प्रोग्रामको अनाउन्स गर्ने बित्तिकै 100 जनाले रोजगार पाउनुहुन्छ होइन, त्यो 100 जनाको रोजगारी 100 जनाको घरमा चुलो बल्छ। सो त्यो चुलो बाल्नको लागि कोभिड छ, मान्छे मरिरहेछन्, जहाँ जतिखेर जसलाई पनि लाग्न सक्छ, जहाँ जति बेला जो पनि मर्न पनि सक्छ, त्यो माहौललाई पनि मरे मरौँला भनेर हामी लागि परेका छौँ क्या यहाँ। सो त्यो मरे मरौँलाको बिचमा काम गर्दा गर्दै पनि कति चिजहरू सोचे जस्तो गर्न सकेका छैन। हो, पहिला पहिला इच्छाहरू थिए कि हामी पनि गर्न सक्छौँ भने विदेशमा जाउँ, त्यहाँ पनि गएर हाम्रो सो देखाउँ, त्यहाँको नेपालीहरूले पनि इन्जोय गरून् भन्ने लाग्थ्यो, हामी विदेश जान्थ्यौँ। तर यो पटकको माहौल हेर्दा तपाईँले भने जस्तो साँच्चीकै खल्लो भएको छ, अडियन्स राख्न पाएको छैनौँ। अडियन्स भएको भए हाम्रो कहिलेकाहीँ डान्सरले, कोरियोग्राफर स्टारले पनि भन्नुहुन्थ्यो कि अगाडि टक्क हुटिङ गर्ने मान्छे, क्ल्याप गर्ने मान्छे भएको भए नाच्न कति मजा आउँथ्यो है भन्नु, त्यो छैन अहिले। त्यो नहुँदा पनि कहिलेकाहीँ खल्लो खल्लो बिचमा पनि प्रोग्राम निकालिरहेछौँ। त्यही भएर यो सब दुःखको बावजुद काम निकालिरहेछौँ। त्यसमा सबै टिमले लागि पर्नु भएको छ। खोकी लाग्छ, डर लाग्छ, रुगा लाग्छ, फेरि डर लाग्छ र पनि काम गरिरहनु भएको छ। बिहान 4 बजीसम्म प्र्याक्टिस गर्नुहुन्छ, रातभरि नै तपाईँले हेर्नुभयो भने हामी कहिलेकाहीँ मलाई फिल हुन्छ जुन स्टार अहिलेसम्म टिक्नु भएको छ, यहाँसम्म आउनुभयो, जुन अलि अलि अगाडि पनि आउट हुनुभयो, जसले साँच्चै हाम्रो स्टार भनेर लिएर आयो नि, गर्व के लाग्छ भने उहाँहरू त्यत्तिकै स्टार भएको चाहिँ होइन रहेछ, उहाँहरूको यो डेडिकेसनले गर्दा उहाँ स्टार हुनुभएको रहेछ भन्ने चाहिँ महसुस हुन्छ। किनकि 8 घन्टा, 9 घन्टा, 10-12 घन्टा प्र्याक्टिस गर्नुहुन्थ्यो उहाँले। सो यो सब माहौललाई अब बिर्सिँदै या मनमा लिँदै फिनालेको नजिक नजिक पुगेका छौँ र फिनाले अहिलेको लागि चाहिँ अब माहौल हेर्दा कहीँ पनि जाने कन्डिसन छैन नै। अब यही फिनाले पनि सायद विदाउट अडियन्सको गर्नुपर्छ हामीले। अब त्यहाँ पनि फेरि को विनर हुनुहुन्छ, त्यसपछि फेरि कसले गाली गर्छ, त्यो एउटा पार्टलाई बिर्सिँदै होइन अगाडि चाहिँ बढ्नै पर्नेछ।
लक्ष्मण सर, तपाईँ टिमको क्याप्टेन हो, तपाईँले पब्लिककै लागि यो कार्यक्रम बनायो, अडियन्सकै लागि बनायो र आज अडियन्सले जे प्रश्न उठाए त्यसकै सम्बोधन तपाईँबाट मैले गरेको हुँ। कुराकानी कस्तो लाग्यो यहाँलाई?
अनि एकदम खुसी लाग्यो मलाई पनि। मेरो गुनासो त्यही हो कि एकतर्फी मात्रै जानुभन्दा सकेसम्म दुईतर्फी गएको राम्रो, तर पनि कसै कसैको आफ्नो नेचर पनि हो, कसैले एकतर्फी बोल्छ भने पनि ठिकै छ, त्यो उसको पर्सनल नेचर हो। तर सकेसम्म यस्तो चिजहरू दुईतर्फी आइदियो भने डिमोटिभेट हुँदैन क्या। जस्तो अस्तिको न्युजहरू केशवजीको र सृष्टिजीको न्युज आउने बित्तिकै यहाँ भित्र काम गर्नेलाई कति डिमोटिभेट भएको छ कि उहाँले त्यो जुन तपाईँले भन्नुभयो नि स्विमिङ पुलको त्यो बनाउन मेहनत गर्ने बिचरा हाम्रो धनजी हुनुहुन्छ, दाइ हामीले त्यत्रो गऱ्यो लास्टमा हामीलाई त्यस्तो भनिदियो है उहाँले भन्दै हुन्थ्यो कि उहाँले। सो त्यस्तो चिजले चाहिँ मन खिन्न बनाइन्छ कि, एउटा लेबरको पनि मन खिन्न बनाइन्छ कि, किनकि हामी लुकीचोरी भागेर गरेका कामहरू होइन। हेर्नु सब चिज ओपन छ, सबै चिज आएर थाहा छ। उहाँलाई यतिसम्म अधिकार छ कि त्यतिखेर नै यदि यो तपाईँले ल्याइदिनु न भने म तपाईँको सो नै गर्दिनँ भन्न सक्नुहुन्थ्यो नि त उहाँले होइन। त्यतिखेर चाहिँ गर्ने, एडजस्ट गर्ने, मिलाउने, एज अ फ्यामिली बिहेभ गर्ने, बाहिर गएपछि फेरि त्यही मान्छेलाई लात हान्नु त भएन नि त। सो यो चिजहरू चाहिँ मिलाएर अगाडि बढाएको भए राम्रो हुन्थ्यो र दर्शकलाई पनि सायद दर्शकलाई जे पस्किन्छ उहाँले त्यसरी नै हेर्नुहुन्छ, उहाँको नजरमा जे देखिन्छ उहाँले त्यही नै हेर्नुहुन्छ, जे देखाइन्छ उहाँले त्यही हेर्नुहुन्छ। सो जे देख्नुभयो, जे उहाँले महसुस गर्नुभयो त्यही कुरा भन्नुभयो हो। कहिलेकाहीँ सुन्दा नराम्रो लाग्छ, तर नराम्रो मान्नु बाहेक उपायहरू हामीसँग केही पनि छैन।
यहाँले भित्र्याउनु भएको नेपाल आइडल सक्सेस रह्यो, the voice of Nepal पनि सक्सेस नै रह्यो, त्यसको त सिरिज पनि अगाडि बढिरहेछ। अब डान्सिङ स्टार्सको पनि 10 एपिसोड पछाडि ग्रान्ड फिनाले हुँदैछ। यो सोले पनि भव्यतापूर्वक सफलता प्राप्ति गरोस् र यसको पनि सिजन 2 नामबाट अझ दर्शकको धेरै मन जित्दै जाओस्। शुभकामना सरलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद आफ्नो केही शब्द राख्ने मौका दिनुभएकोमा। Thank you so much.